भन्दाखेरि चाहिँ परमेश्वरको आज्ञा पालन गर्न। परमेश्वरको आज्ञा यो छ कि सारा संसारभर चाहिँ तपाईँ र म त वृद्धि हुँदै अधिकार गर्नको लागि, पृथ्वीमाथि चाहिँ राज गर्नको लागि चाहिँ यो आह्वानहरू चाहिँ गरिएको छ है। अनि अर्को त्यसभित्र अर्को बुँदा लेखिएको छ सङ्गतिको निम्ति। उत्पत्ति 2:18 चाहिँ हामी हेर्नेछौँ, त्यो पनि पढ्नेछौँ। उत्पत्ति 2:18 तपाईँहरूले निकाल्न सक्नुहुनेछ। परमेश्वरले यहाँ छ स्पष्ट रूपमा, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। अघिसम्म आदम एक्लै थिए है, र जब हव्वा बनाउनु भयो त्यहाँ परिवार जोडेका कुराहरू छ, सङ्गतिका कुराहरू छ। हिब्रू मत्तीको पुस्तकमा पनि छ त्यहाँ, जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ भन्ने कुराहरू है। यहाँ दुईवटा कुरालाई एउटै कुरामा चाहिँ परमेश्वरले चाहिँ जोड्नु भएको छ, सङ्गतिको स्थापना गर्नु भएको छ प्रिय मित्रहरू है। त्यसकारण तपाईँहरूमा चाहिँ विवाहको निम्ति चाहिँ के त गर्न जरुरी छ है। अर्को कुरा भनेको चाहिँ जब हामी तपाईँहरूमा समस्याहरू आइपर्दाखेरि सहयोगी बन्नको लागि है, हाम्रो हात थाम्नको लागि चाहिँ के त विवाह गर्नको लागि चाहिँ आवश्यक छ। उपदेशकको पुस्तक निकाल्नु होला 4:9-11 सम्म त्यहाँ लेखिएको छ है। त्यहाँ के लेखिएको छ भने एक भन्दा दुई असल हो, किनकि एउटा लड्यो भने अर्कोले हात समय उठाउनुहुन्छ है। हामी विवाह गरेका यहाँ जतिजना हुनुहुन्छ सबैले थाहा छ हाम्रो दुःख कष्टहरूमा लड्दा भन्दाखेरि चाहिँ हामी हिँड्दै गर्दाखेरि खाल्डोमा परेर लड्ने भन्ने कुरा होइन। विभिन्न परिस्थितिहरू छ संसारमा जिउँदै गर्दाखेरि है। हामी यहाँ यो समयमा विवाह गरेका छौँ धेरैजनाले, हामीलाई थाहा छ हाम्रो जीवनमा, दैनिक जीवनमा हर समय सेकेन्ड सेकेन्ड चाहिँ हाम्रो जीवनमा समस्याहरू आइरहेको छ है। कतिचोटि हामी चाहिँ वचन पोख्त अनि परमेश्वरको वचन पढेर हिँडे तापनि, परमेश्वरको वचन हृदयमा राखी हिँड्दै पनि के त हाम्रो जीवनमा चाहिँ समस्याहरू आइपर्दाखेरि चाहिँ हामी चिन्तित हृदय लिएर है, विभिन्न सोच विचारहरू लिएर हिँडिरहेका छौँ। अनि त्यो समयमा जब हामी आफ्नो श्रीमतीसँग या श्रीमानसँग सेयर गर्छौँ भने त्यो समयमा चाहिँ हामीलाई उत्साह दिन्छ है, त्योबाट चाहिँ कसरी छुटकारा गर्ने भनेर। अनि यस सम्बन्धी थोरै कुरा म जोड्न चाहन्छु मेरो जीवनले। तपाईँलाई थाहा छ एक महिनाभित्र चाहिँ मेरो धेरै समस्या आएको थियो है। भाइ विदेशमा पठाएको थियो, लगभग 3.5 लाख जति हालेर चाहिँ, अनि ऋण सिन गरेर यताउता गरेर भाइले फसाइदियो। त्यसपछि सासु आमा बिरामी भयो। सासु आमाको चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरुदण्ड भाँचियो है। त्यसपछि लगातार मेरो आमा बिरामी भयो है, धेरै समस्या आयो है। यहाँ के त परमेश्वरको महिमा गर्नको निम्ति हर शनिबार र आइतबार आए पनि मनमा के त जब परिवारमा समस्या आउँछ, चिन्ता फिक्रीहरू हुन्छ, अनि त्यो समयमा चाहिँ मैले चाहिँ मेरो बुढीलाई, श्रीमतीलाई मैले भनेका थिएँ, सेयर गरेका थिएँ। र उहाँले चाहिँ जहिले पनि भन्नुहुन्थ्यो कि है, जहिले पनि परमेश्वरको वचनहरूद्वारा देखाएर चाहिँ मलाई चाहिँ उत्साह अनि हौसला दिनुहुन्थ्यो। अनि त्यो समयमा चाहिँ मलाई ऊर्जा मिल्थ्यो है, अझै ममा के त शक्ति बढ्थ्यो। उहाँले भन्नुहुन्थ्यो तपाईँ चाहिँ के त यसरी परमेश्वरको सेवा गर्दै हुनुहुन्छ, परमेश्वरको निम्ति काम गर्दै हुनुहुन्छ है, कामलाई छोडी छोडी कति समयमा अनि किन चिन्ता गर्नुहुन्छ है, परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। मत्तीको पुस्तकको अध्यायहरू लिएर त्यो पदहरू देखाएर चाहिँ मलाई चाहिँ मेरो श्रीमतीले चाहिँ हौसला दिनुहुन्थ्यो है। त्यसकारण चाहिँ यता विवाह चाहिँ गर्न तपाईँहरू मलाई जरुरी छ। परमेश्वरले विवाह चाहिँ स्थापना त्यतिकै गर्नुभएको होइन है। हामी धेरै ठाउँहरू अब्राहमको जीवन हेर्दै गर्दाखेरि पनि हामी अब्राहमको जीवनलाई पनि हेर्न सक्छौँ त्यहाँ है। साराले कति ठुलो भूमिका खेलेको छ अब्राहमलाई, अब्राहमको जीवनमा है। त्यसकारण आज हाम्रो जीवनमा पनि त्यो कुराहरू चाहिँ भइरहेका हुन्छौँ है। म पढ्नेछु एकचोटि सरासर है 11 समय। एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछ। यदि एउटा लड्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लड्दा पनि उठाउने कोही साथी नहुने विचार भनेको छ है। त्यो तपाईँ विवाह गरेको छ त्यसले विचार भन्नु खोजेको छैन है। अरू त्यस्तै यदि दुईजना सँगै सुत्यो भने ती न्यानो हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने है। अर्को एकजनाले कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्।
अनि तीन सुतले बाँडेको डोरी चाँडै छुटिँदैन। विशेष गरी यो कुरा चाहिँ हामी विवाह गर्दै गर्दाखेरि प्रतिज्ञाको रूपमा पनि हामीलाई प्रतिज्ञा गर्न लगाउँछ है। अर्को 14सम्म है, चेतावनी नलिने वृद्ध तर मूर्ख राजाभन्दा निर्धन तर बुद्धिमान युवक अझ उत्तम हो भनेर चाहिँ भनेको छ। 11सम्म हो खास नै, 11सम्म मात्रै। त्यसकारण चाहिँ के त विवाह गर्न चाहिँ जरुरी छ है। जब हाम्रो जीवनमा समस्याहरू सङ्कटहरू आइपर्छ, हामी दुःख कष्टमा हुन्छौँ है, हामी आत्तिन्छौँ है, त्यो समयमा चाहिँ तपाईँ र मलाई हाम्रो सहयोगीले चाहिँ सहायता गर्नुहुन्छ है। हामी बलियो छु, म प्रभुमा बलियो छु भनेर हुँदैन प्रिय मित्रहरू। हाम्रो जीवनमा समस्याहरू आइरहँदाखेरि कतिचोटि हामी ढल्न पुग्छौँ अनि त्यो ढल्ने समयमा उठाउने भनेकै विशेष गरी आफ्नो श्रीमती हो है। त्यसकारण चाहिँ के त परमेश्वरको वचनमा लेखिएको छ है, आमा बुवा धन सम्पत्तिहरू संसारबाट आउँछ भने श्रीमती चाहिँ परमेश्वरबाट आउँछ है। हामी देख्दछौँ श्रीमती चाहिँ परमेश्वरले दिनुभएको हो उत्पत्ति पुस्तकमा हेर्दै गर्दाखेरि है। त्यसकारण एकदमै महत्त्वपूर्ण छ। जब हामी के त सम्बन्धमा बाँधिन्छौँ नि, अरू प्रेमहरू चाहिँ अलि कति चाहिँ के त जुन प्रेम श्रीमतीसँग गरेको प्रेम छ त्यो प्रेमसँग चाहिँ अलिकति चाहिँ पुग्दैन, किनभने त्यो भनेको दुईवटा शरीर एउटै भएका हुन्छ हैन। त्यसकारण चाहिँ अनि अर्को भनेको अर्को बुँदा छ, एकचोटि मालाकी एकछिन अर्को बुँदा जानु, मालाकी 2:15 पनि निकालिदिनु होला एकचोटि है। है, हात थाम्नुको लागि उठाउनुको लागि एउटै मात्र शरीरले त पुग्दैन, दुईजना चाहिन्छ र त्यो दुईजना चाहिँ श्रीमान श्रीमती है। यहाँ स्पष्ट रूपमा लेखिएको छ कि परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र शरीर र आत्मा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो अनि जवानीपनको पत्नीसँगको विश्वास भङ्ग नगर भनेर चेतावनी साथ पनि एउटा दुईवटा शरीर एउटै भएको कुराहरू चाहिँ यहाँ स्पष्ट रूपमा देखिएको छ। अनि अर्को बुँदामा जानेछौँ हामी सरसर विवाह गर्न किन आवश्यक छ भन्ने अर्को बुँदा चाहिँ शारीरिक इच्छाहरू पुरा गर्न। हामी यो कुराहरू भन्दै गर्दाखेरि कतिचोटि लजाउँछौँ हामी, तर वास्तवमा यो कुराहरू साँचो छ। सुरुवातीको समयमा नै परमेश्वरले हामीलाई एउटा सुन्दर उपहारको रूपमा चाहिँ दिनुभएको कुराहरू हो यो कुराहरू चाहिँ। र त्यो शारीरिक इच्छाहरू पुरा गर्नको लागि पनि के त विवाह गर्न जरुरी छ। र त्यो शारीरिक इच्छाहरूले जब विवाहभन्दा बाहिर गर्दछ भने त्यो अपवित्र तुल्याउँदछ है, त्यो चाहिँ व्यभिचारको रूपमा गनिन्छ प्रिय मित्र। तर यो शारीरिक इच्छाहरू पुरा गर्नलाई, मानिसका आफ्नै चाहनाहरू पुरा गर्नको लागि चाहिँ विवाह बन्धनमा बाँधिन जरुरी छ है। त्यसकारण चाहिँ के त मानिसहरूको केही धेरै अनि शारीरिक इच्छाहरू हुन्छन्, ती इच्छाहरू राम्रा अनि पवित्र न्यायसङ्गत छन्, तिनको तृप्ति चाहिँ विवाहको विधि पुरा गरेर।